अहिले विद्यालय व्यवस्थापन समिति स्वयं आफूले पनि यसप्रति अलिक चनाखो राखेर अब के गर्न सकिन्छ त भन्ने चर्चा उठिरहेको छ।
हजुर।
अबको परिवेशमा टिकाउ र बिकाउ अथवा प्राविधिक शिक्षाले मात्रै त्यस्तो जनशक्ति तयार गर्न सक्छ भन्ने आभास प्रदान भइरहेको बेलामा अब हामी त्यतातिर लाग्नुपर्ने आवश्यकता छ।
हजुर। हजुर। हजुर।
विशेषतः यहाँ कृषि विज्ञानका र साइन्सका र आइटीका चाहिँ पढाइहरू छिमेकी वडाहरूमा त भएको पनि छ।
हजुर।
अब हामीले पनि यस विद्यालयलाई प्राविधिक धारतिर जान पाए हुन्थ्यो भन्ने लागेको छ।
हजुर।
जडीबुटीकै कुराहरू पनि हुन सक्छन् होइन, हरेक गर्न सक्छौँ।
यस यस यस।
अन्य टेक्नोलोजीका कुराहरूबाट 10+2 अवधारणाको साथलाई विशेषतः यो समृद्ध नेपालका निमित्त यहाँको युवाहरूलाई रोजगार दिन सक्ने दक्ष जनशक्ति र दक्ष जनशक्तिको व्यवस्थापन हुन सक्ने किसिमको चाहिँ शिक्षा आवश्यक भएको हुनाले त्यतातिर जानु आवश्यक छ। यसका निम्ति चाहिँ यहाँहरूबाट सहयोगको अपेक्षा, सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु।
हुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, स्वागत यहाँलाई।
हजुरको शुभ नाम?
म जयभद्र गौतम।
यो स्थानीय स्कुलको हजुर प्रिन्सिपल हुनुहुन्छ, प्रधान अध्यापकज्यू।
हजुर हजुर,
स्कुलको नाम पनि अलिकति भनिदिनुहोस् न।
अरण्यको माध्यमिक विद्यालय, चौटी देउराली 5, हरिराणा भन्छ यसलाई, काभ्रे।
हजुर, काभ्रे। आज एउटा सानो राहतको कार्यक्रमको कारणले हाम्रो भेट भयो।
धन्यवाद यहाँ यस्तोमा पालिदिनु भएको।
यसो राहत सम्बन्धी हजुरको केही शब्द राखिदिनुहुन्छ कि हाम्रो बेनीपद्वारा गरिएको राहत, साथसाथै बाँकी अन्य कुराहरूमा पनि हामी छलफल गर्नेछौँ।
धन्यवाद यहाँलाई। अब यो नेपालमा अहिले विभिन्न प्रकारका प्राकृतिक तथा दैविक प्रकोपबाट पीडित दीन दुखी गरिबहरूका निमित्त संस्थागत तथा व्यक्तिगत रूपले सहयोग गर्नका निम्ति जुन संस्था मार्फत यहाँहरू यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट तथा विद्यालयको तर्फबाट, अब यो गाउँपालिकाको अथवा यस वडाको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब विशेष त यहाँ अहिले काम गरेर खाने वर्गले लामो कोरोनाको लकडाउनका कारणले विभिन्न प्रकारका समस्याहरू आइपरेका छन्। ती दिन दुखीहरूलाई थोरै भए पनि जुन कार्यको थालनी गर्नुभएको छ त्यसले अरू सङ्घ संस्थाहरूलाई पनि अथवा नेपाल सरकारलाई पनि यहाँहरूले गरेको सहयोगले घचघचा अभिप्रेरणा मिलोस् अथवा मिल्नेछ भन्ने पनि म यहाँहरू मार्फत राख्न चाहन्छु।
अभिप्रेरणा मिलोस्। हजुर
र यहाँहरूले पनि आगामी दिनमा फेरि थप यस्ता कार्यक्रमहरू अन्यत्र पनि गर्नुहुनेछ र त्यो प्रेरणा पनि यहाँहरूलाई अब प्रदान गर्नेछन्, ईश्वरले प्रदान गर्नेछन्। यहाँहरूको सुख समृद्धि पनि अथवा अहिले त बाँच्नु नै ठुलो कुरो भएको हुनाले यसले यहाँहरू हामी सबैलाई कल्याण पनि गर्नेछ भन्ने म व्यक्त गर्न चाहन्छु।
हजुर।
यो बर्खाको समयमा पनि उहाँदेखिबाट दुःख गरेर आउनुभयो। अहिले त अलिकति बाटो अलिक सहज भए पनि कोशी पारीको क्षेत्र अलिक दुर्गमै मानिएको छ। यहाँहरू सायद प्रथम पटकै यहाँ आइपुग्नु भएको होला, यो विद्यालयमा आइदिनु भयो र यहाँ उपस्थित हुनेहरूलाई जे जति वितरण गरिदिनु भएको छ यहाँको यो सञ्चार माध्यमबाट यसलाई प्रचार प्रसार गरिदिने जुन अवसर प्रदान गर्छ र मलाई पनि दुई शब्द राख्ने वातावरण यहाँहरूले बनाइदिनु भयो, यसबाट पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
सर, मसँग एउटा जिज्ञासासहितको प्रश्न छ।
हजुर
हजुर टिचिङ फिल्डको व्यक्तित्व हुनुहुन्छ अनि म पनि मन पराउने फिल्ड हो टिचिङ।
हजुर हजुर
म पढ्ने स्कुललाई जोड्न चाहेँ। म चाहिँ श्री माध्यमिक विद्यालय भलाडाँडा खाटडाँडा उदयपुरबाट एसएलसी गरेको 54को ब्याच हो भने हामीले हाम्रा शिक्षक वर्गहरूलाई, गुरुवर्गहरूलाई सधैँ अनुरोध गरेका थियौँ, अबको दिनहरू चाहिँ प्राविधिक शिक्षा हुनुपर्छ हाम्रो हरेक ठाउँमा।
हजुर
घचघच्याइरह्यौँ कलेज अध्ययन गर्दा पनि स्कुलैदेखि अहिले पछिल्लो समयमा धेरैवटा जिल्लाको स्टुडेन्टहरू गएर त्यहाँ पढ्नेले पशु तथा कृषिको प्राविधिक विद्यालय भनेको छ।
हजुर हजुर
मैले जोड्न मात्रै चाहेँ, हामीले अनुरोध गऱ्यौँ, सरहरूको पहल भयो, त्यो त सबै क्षेत्रको चाहिन्छ इनिसिएटिभ त कसैले न कसैले लिनुपर्छ, कसैले भिजन दिनुपर्छ, कसैले मोटिभेसन दिनुपर्छ, अभिप्रेरणा उत्प्रेरणा भन्ने कुरो पनि आफ्नो ठाउँमा छ।
हजुर हजुर बुझ्नुपर्छ। हजुर हजुर
अब मैले अलिकति जोड्न चाहेको चाहिँ यहाँ यो इलाकाको लागि त्यस्तो प्राविधिक विद्यालय यता कतै छ अथवा हाम्रोमा के छ त्यसको प्लान, अलिकति मैले जिज्ञासासहित सोध्न खोजेँ।
अब यहाँले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो र यो अहिले विद्यालय व्यवस्थापन समिति स्वयं आफूले पनि यसप्रति अलिक चनाखो राखेर अब के गर्न सकिन्छ त भन्ने चर्चा उठिरहेको छ।
हजुर
अबको परिवेशमा टिकाउ र बिकाउ अथवा प्राविधिक शिक्षाले मात्रै त्यस्तो जनशक्ति तयार गर्न सक्छ भन्ने आभास प्रदान भइरहेको बेलामा अब हामी त्यतातिर लाग्नुपर्ने आवश्यकता छ।
हजुर हजुर हजुर
विशेषतः यहाँ कृषि विज्ञानका र साइन्सका र आइटीका चाहिँ पढाइहरू छिमेकी वडाहरूमा त भएको पनि छ।
हजुर
अब हामीले पनि यस विद्यालयलाई प्राविधिक धारतिर जान पाए हुन्थ्यो भन्ने लागेको छ।
हजुर।
अब यहाँले विषय कुरो उठाइरहँदा अब हामीलाई पनि त्यो बाटोतिर यहाँको अनुभवले पनि डोर्याउन सफल बनाउँछ कि हामी त्यतातिर लाग्न पाए हुन्थ्यो कि भन्ने यहाँलाई म इच्छा अपेक्षा पनि राख्न चाहन्छु।
इच्छा अपेक्षा अवश्य। मसँग विभिन्न राष्ट्रको साथीहरू विभिन्न स्कुल कलेजहरूमा आएर IT सम्बन्धी प्र्याक्टिकल टिचिङहरू दिनुहुन्छ, जस्तै क्यालिफोर्नियाबाट, अब भनौँ न गल्फ पनि, यता मलेसिया, फिलिपिन्सका टिचरहरू, मसँग कोरियन साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर
मैले हजुरलाई अलिकति जिज्ञासासहित सोध्न खोजेको चाहिँ त्यो एउटा अभिप्रेरणा पनि दिन खोजेको खासमा, र साथसाथै यो युगमा घोकन्ते तथा रटन्ते विद्या आफ्नो ठाउँमा छ।
हजुर छ थियो, हामी त्यही पढेर आयौँ।
हाम्रो पालामा त्यो पनि थियो। हामी पुरै football game and the hare and tortoise सबै इङ्ग्लिसमै रटेर जान्थ्यौँ। संस्कृत पुरै रटिन्थ्यो, त्यतिखेर रटेको घटनाहरू त्यतिखेर रटेको अहिले पनि छाप छ।
हजुर छ छ
त्यो रटान आफ्नो ठाउँमा छ, तर प्र्याक्टिकल छुट्टै रहेछ।
हजुर
त्यसै कारणले अबको स्टुडेन्टहरू चाहिँ मास्टर गरेर 3D काम गर्न विदेश जान नपरोस्, चाहे युरोप, अमेरिका, जापान, कोरिया किन नहोस्, गल्फकै कुनै पनि देशहरूमा गएर 3D dirty difficult and danger काम गर्नलाई हाम्रो मानिसहरू बाध्य छन्, त्यो पनि मास्टर डिग्री गरेका।
हजुर बाध्य छ।
यदि हामीसँग सिप छ, खुबी छ, दक्षता छ भने कुनै पनि भूमिमा गएर पसिना बगाउनुभन्दा आफै मालिक भएर आफै आफ्नै भूमिमा केही गर्न सक्छ। यसै कारणले गर्दा हामीले यो भूमिको व्यक्तित्वलाई इन्लाइटन गराउन, भनौँ प्रज्वलित गराउन शैक्षणिक संस्थाको ठुलो भूमिका हुन्छ।
आफ्नै स्रोत र साधनलाई प्रयोग गर्न सकिने। हजुर हजुर
अनि हजुर चाहिँ प्रधानाध्यापकको नाताले आफ्नो टिमलाई मोबिलाइज गर्दै गर्दा त्यस्तो बडो शिक्षकहरू चाहिन्छ भने हामी पनि सहकार्य गर्न पनि सक्छौँ।
हजुर हजुर
यो पनि भन्न चाहेँ।
त्यो नितान्त आवश्यक छ। यहाँहरूले ठिक समयमा यहाँ आइदिनु भयो भन्ने लाग्छ मलाई। ठिक समयमा प्रश्न पनि राख्नुभयो र यहाँको सहयोगको अपेक्षा अब रचनात्मक सहयोग अथवा अन्य केही सहयोगका कुराहरू समेत टेक्निकल पार्टको विषयमा म यहाँहरूसँग नजिक रहनेछु, यहाँको सहयोग हुनेछ र छिटै नै यो प्राविधिक धारतिर जान अथवा कुन धारमा जाँदाखेरि चाहिँ अझ सजिलो, उपयुक्त र सजिलो हुन्छ भन्ने सुझाव पनि म यहाँहरूसँग माग्न चाहन्छु।
टेक्निकल पार्टहरू उपयुक्त हुन्छ। हजुर,
यसै यो अन्तर्वार्ताको एउटा क्रममा पनि म यो कुराहरू जान्न चाहन्छु।
त्यो त यहाँको हजुर हजुर
स्रोत र साधनको अलिक कमी नै छ, भौतिक पूर्वाधार त लगभग तयार रहेको छ। स्रोत र साधनको कमी भएको हुनाले स्रोत र साधनलाई पनि टिक्ने र टिक्ने यहाँ यी स्थानीय उसमा पनि चल्न सक्ने खालको चाहिँ के हुनसक्छ?
हजुर, त्यो हामी बसेर पछि पनि छलफल गर्नेछौँ। मेरा पनि विज्ञ साथीहरू हुनुहुन्छ, हाम्रो नाग प्रमुख दामोदर नेउपाने सर लगायतका व्यक्तित्वहरूसँग, डाक्टर महावीर पुन लगायतका व्यक्तित्वहरूसँग हामी बसेर छलफल गर्छौँ।
हजुर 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 हजुर
अब समय चाहिँ रिसर्च एन्ड टेक्नोलोजीलाई साइन्टिफिकल रूपमा डेभलप गरेर राष्ट्रलाई अब समृद्ध बनाउनुपर्छ।
हजुर हजुर
अहिलेको सरकारको नारा पनि त्यही छ।
हजुर
अब हामीले सरकारले मात्रै गरेन भनेर पनि बस्ने समय छैन।
छैन।
हामी अब गाउँ गाउँबाट, सहर सहरबाट, टोल टोलबाट एक प्रकारको जागरुक भएर उठ्नुपर्छ। यसको लागि शिक्षा र डिग्री आफ्नो ठाउँमा छ, प्राविधिक शिक्षा अर्कै ठाउँमा छ।
हजुर
जबकि हामी 10+ गरिसकेपछि आफ्नो खुट्टामा आफै उभिएर समृद्ध हुन सकोस् अथवा उद्यमी बन्न सकोस्।
उम्मिन सक्ने जनशक्ति निर्माण
हामी चाहिँ ड्रायर, कुलर, इन्क्युबेटर यो मेसिनहरू बनाउने अभियानमा छौँ।
हजुर
राष्ट्रव्यापी हामीले पठाइ नै सकेका छौँ।
हजुर
कोही त्यस्तो व्यक्तित्वहरू यहाँ छन् भने सिकाइ पनि दिन्छौँ।
हजुर हजुर
कम्प्युटर सिस्टमले काम गर्छ है अबको दिनहरूमा भन्ने खालको अभियान हामी चलाइसकेका छौँ।
हजुर हजुर
त्यसै कारणले गर्दा म मुक्ति कृषि फार्म प्रणालीद्वारा चाहिँ हामी बनाउने मेसिनहरू राष्ट्रव्यापी पठाइसकेका छौँ। भोलिका दिनमा यहाँको पनि वस्तुस्थितिलाई अध्ययन गरेर यहाँको डिमान्ड एन्ड सप्लाईको कुराहरूलाई हेरेर, होइन, बजारलाई हेरेर त्यस्तो कुराहरू हामी उपलब्ध गरेर प्रवर्धन गर्न पनि सक्छौँ।
हजुर
साथसाथै शिक्षामा पनि कतिवटा कोर्सहरू चाहिँ प्राविधिक राख्न सकिन्छ।
प्राविधिक कुराहरू।
अहिले राष्ट्रले पनि त्यो अभियान चलाइसकेको छ।
हजुर
विभिन्न राष्ट्रबाट पनि त्यो अहिले एक प्रकारको वेमा आइसकेको छ।
हजुर
त्यसै कारण यो अलिकति जिज्ञासा सहित हजुरलाई पनि केही कुरा मैले चुहाउन मात्रै खोजेको, हजुरको पनि त्यसमा इन्ट्रेस्ट भएको कारणले गर्दा हामी केही गर्न सक्छौँ पछिल्ला दिनहरूमा।
हजुर हजुर एकदम एकदम हजुर। अब यो समुदाय अथवा राज्यको त यहाँसँग सहकार्य गर्दै यहाँको सहयोग अपेक्षाबाट के गर्दा सकिन्छ, हाम्रो जडीबुटीकै कुराहरू पनि हुन सक्छन् होइन, हरेक गर्न सक्छौँ।
हजुर, यस यस यस
अन्य टेक्नोलोजीका कुराहरूबाट 10+2 अवधारणाको साथलाई विशेषतः यो समृद्ध नेपालका निमित्त यहाँको युवाहरूलाई रोजगार दिन सक्ने दक्ष जनशक्ति र दक्ष जनशक्तिको व्यवस्थापन हुन सक्ने किसिमको चाहिँ शिक्षा आवश्यक भएको हुनाले त्यतातिर जानु आवश्यक छ।
हजुर,
यसका निम्ति चाहिँ यहाँहरूबाट सहयोगको अपेक्षा, सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु।
यहाँलाई फेरि पनि धन्यवाद दिँदै अन्तमा विश्वभरबाट हामीलाई हेरिरहनुहुने दर्शक दाजुभाइ दिदीबहिनीलाई हजुर के भन्न चाहनुहुन्छ? हामी यो एउटा प्रोग्राम मात्रै गरेर सिद्ध्याउँदैनौँ। यो प्रोग्राम चाहिँ मुखपात्रको रूपमा टेलिभिजनको माध्यमद्वारा, सञ्चार माध्यमद्वारा विश्वभरि नै यो कुराहरू बताउन चाहन्छ। हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब यहाँहरूले राहतको कार्यक्रमले थोरै दिनदुखी गरिबलाई प्राकृतिक तथा यो दैवी प्रकोपबाट जोड्नका निम्ति यहाँसम्म आउनुभयो। त्यसको साथै यहाँले थोरै समयले भए पनि यो देशकै शैक्षिक वातावरणलाई परिवर्तन गर्ने कुराले मसँग जुन प्रश्न राख्नुभयो अथवा हामी यस विषयमा छलफल गरिरहेका छौँ, यसले यहाँकै सुझावबाट भोलिका दिनमा यो विद्यालय अथवा यो क्षेत्र समग्र राष्ट्रकै निम्ति पनि यसले टेवा पुग्ने खालको वातावरण सिर्जना गर्ने दिनको रूपमा चाहिँ आजको दिनलाई बुझ्न सकिन्छ कि भन्ने म आशा गर्न चाहेँ।
छलफल गरौँ। Thank you very much, धन्यवाद, नमस्कार, नमस्कार, thank you.
धन्यवाद। यहाँहरूले पनि थोरै शब्द राख्ने अवसर राख्नुभयो, धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।